दुई सातापछि आज बसेको प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दलका सांसदहरूले सरकारको खोजी गर्दै प्रधानमन्त्रीको आलोचना गरेका छन्। संसदमा बोल्ने क्रममा उनीहरूले पछिल्लो समयमा सुनसरीमा देखिएको घटनामा सरकारको भूमिकाको विषय उठाएका हुन्। नेपाली कांग्रेसकी सांसद बासना थापाले एकजना युवकको मृत्यु हुँदा संवेदनशीलता कहाँ हरायो भन्दै प्रधानमन्त्रीलाई प्रश्न गरिन्। के तपाईले लगाएको कालो चस्माले मृत्यु र पीडाको रङ पनि फरक फरक देखिन्छ र? उनले प्रश्न गर्दै होइन, नेतृत्व केवल प्रशासन चलाउने मात्रै होइन, नेतृत्व भनेको संकटका बेलामा राष्ट्रको मनोबल सम्हाल्ने दायित्व पनि हो। प्रधानमन्त्रीको मौनताले नागरिकमा भरोसा हराएको पनि उनले बताइन्। एमालेकी सांसद पद्मा कुमारी अर्यालले सुनसरीमा गोली चल्दा प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन भनेर प्रश्न गरिन्। साथै उनले अरूलाई फौजदारी अभियोग लगाउँदा सुनसरी घटनाको नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिने कि नलिने भनेर प्रश्न उठाइन्। गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलन र त्यसपछिको परिस्थितिलाई सुनसरीमा भइरहेको घटनासँग जोड्दै उनले अरूलाई फौजदारी अभियोगको दायित्व थुपार्नेहरू आज यो घटनाको नैतिक जिम्मेवारी लिनका निम्ति तयार हुनुहुन्छ कि हुनुहुन्न भन्दै प्रश्न गरेकी छन्। उनले भनिन्, विगतका घटनाले मलाई एउटा स्मरण गराइदिएको छ र मलाई सोध्न मन लागेको छ। काठमाडौँमा गोली चल्दा, काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री जवाफदेही हुनुपर्छ भन्दै थुनामा बस्नुपर्छ, राजीनामा दिनुपर्छ भने आज सुनसरीमा गोली चल्दा, मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन, थुनामा बस्न पर्छ कि पर्दैन? आज अरूलाई फौजदारी अभियोगको दायित्व थुपार्नेहरू आज यो घटनाको नैतिक जिम्मेवारी लिनका निम्ति तयार हुनुहुन्छ कि हुनुहुन्न? साथै अर्यालले मुलुकमा शान्ति, सुरक्षा र सद्भाव कायम गर्न राज्य पूर्णतया असफल भएको आरोप समेत लगाएकी छन्। एमाले संसदीय दलकी उपनेता अर्यालले मुलुकमा शान्ति सुरक्षा कायम गर्न र नागरिकको जीवधनको रक्षा गर्न सरकार पूर्णतः असफल भएको आरोप लगाएकी छन्। साउन 10 गते सुनसरीमा भएको हिंसात्मक झडप र मृत्युको घटनाप्रति दुःख व्यक्त गर्दै अर्यालले दङ्गा नियन्त्रण दमनबाट नभई संवाद र विश्वासबाट गरिनुपर्ने बताए। प्रधानमन्त्रीले विगतमा संसदमा दिएको केही अभिव्यक्तिप्रति लक्षित गर्दै नेता अर्यालले राष्ट्रिय सार्वभौमिकतामाथि आँच आउने कार्य भएको दावी गरिन्। सम्बोधनका क्रममा उनले बाढी पहिरो पीडितहरूको राहत र पुनर्स्थापनामा सरकारको सुस्तताप्रति आपत्ति जनाइन्। यस्तै नेपाली कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले पनि संसदमा बोल्दै सरकार कहाँ छ भनेर प्रश्न उठाए। सांसद शर्माले सुनसरीको कप्तानगञ्जमा भएको घटनाले सम्पूर्ण नेपालीलाई स्तब्ध बनाएको तर प्रधानमन्त्री संसदमा आएर देशवासीलाई जानकारी दिनुपर्नेमा त्यसो नगरेको बताए। तर विडम्बना, हाम्रो प्रधानमन्त्री कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, न संसदलाई जानकारी छ न कसैलाई जानकारी छ, उनले भने। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले पनि देशमा हिंसा भइरहेको बेलामा सरकार बेखबर भएको भन्दै अँध्यारो कोठाबाट निस्किनुपर्ने बताए। देशमा आज जताततै हिंसा हुने अवस्था छ, तर सरकार बेखबर छ। सरकार कहाँ छ भनेर म सोध्न चाहन्छु। सायद यो लाइभ हेरिरहनु भएको छ भने म यहाँबाट सरकारलाई हात हल्लाएर सोध्न चाहन्छु, सरकार तपाईँ अब निस्किनुपर्छ, राईले भने। अन्धकार कोठामा बसेर दूरबिन लगाएर देश ठिक छ भन्न नपाइने पनि उनले भने। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले रासोपाले सुनसरी घटनाको सन्दर्भमा निकालेको विज्ञप्ति अमूर्त भएको भन्दै उक्त घटनामा बोलबम यात्रामा निस्किएका युवा मारिएको जिकिर गरिन्। उनले सर्वदलीय बैठकमा पनि अर्थमन्त्री सहभागी भएको उचित जवाफ दिन नसकेको बताइन्। ओलीले प्रहरी र सेना फिल्डमा उतारेर ड्रोन आकाशमा उडाएर सुनसरी घटना समाधान नहुने बताइन्। बैठकमा बोल्दै देशले प्रधानमन्त्रीको अभिभावकत्व खोजिरहेको बताइन्। उनले भनिन्, योभन्दा डरलाग्दा घटनाहरू आएका थिए, तर ती समयमा प्रधानमन्त्रीहरूले सम्बोधन गर्थे, राष्ट्राध्यक्षहरूका रूपमा रहेका राजाले सम्बोधन गर्थे, तर आज उहाँ कुन खोपीमा बसिरहनु भएको छ? आफ्नो फेसबुकको प्रशासन प्रणाली मार्फत गोली प्रहारबाट चलेका ज्यान गएको स्वीकार गर्नुभएको छ। यदि गोली प्रहरीले चलाएको हो भने त्यसको आदेश कसले दियो? उनले सुनसरीमा गोली कसले चलाएको थियो भन्ने आफूहरूले जान्न चाहेको बताइन्। उनले थपिन्, सत्तारूढ दलको सभापतिले जेनजी आन्दोलनका क्रममा भएको गोलीकाण्ड र सुनसरी घटनाकाण्ड फरक भएको भन्नुभयो। अवश्य पनि घटना, स्थान, प्रकृति, पृष्ठभूमि फरक हुन सक्छ, तर त्यसपछि राज्यले वहन गर्नुपर्ने जवाफदेहिताको प्रश्न आज पनि एउटै छ। राज्यबाट चलेका गोलीहरू घटनाहरूमा फरक मापदण्ड कसरी हुन सक्दछन् भन्दै प्रश्न गरिन्। यस्तै नेकपा एमालेकी सांसद गंगादेवी श्रेष्ठले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गरेकी छन्। बैठकमा उनले सुनसरीको कप्तानगञ्ज घटनामा गोली चलेको विषयमा प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा मागेकी हुन्। सुनसरी घटनाको दोषी यो सरकारको प्रधानमन्त्री र गृहमन्त्री हुने कि नहुने?
यो घटनाको जिम्मेवारी लिँदै प्रधानमन्त्री र गृहमन्त्रीको तत्काल राजीनामा माग गर्दछु, उनले भनिन्। उनले 2082 भदौ 23 र 24 गतेको आन्दोलनमा राज्यको धरोहर बचाउन गोली चल्दा तत्कालीन सरकारलाई हत्यारा बनाइएको स्मरण गराइन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बच्चाको रगत पिएको भन्दै वर्तमान प्रधानमन्त्रीले स्टाटस लेखेको पनि स्मरण गराए। अहिले सुनसरीको युवाको रगत पिउनुभयो भनेर भन्ने कि नभन्ने, उनले प्रधानमन्त्रीलाई सोधिन्। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले पनि प्रधानमन्त्री बालेन शाहले सदनलाई उपेक्षा गरेको बताएका छन्। बैठकमा बोल्दै अहिलेसम्म प्रधानमन्त्री 7 दिनमा लगभग 2 देखि 3 घण्टा संसदमा उपस्थित भएको बताए। उनले भने, स्पष्टीकरणको माग निरन्तर उठ्दा भ्रमको उपेक्षाले संसदको चरम अपमान, अत्याधिक बहुमत र ठूलो आशा भरोसा साथ बहुमतमा आएको सरकारको नयाँपन भनेको संसदीय प्रक्रियाबाट होइन, फेसबुक स्ट्याटसबाट चल्ने हो। यो बारेमा अहिले आम जनता पनि जान्न चाहन्छन्। नागरिकप्रति राज्यको चरम उपेक्षा, आत्मदाह र आत्महत्याको बढ्दो क्रम, कप्तानगञ्जको गोलीकाण्ड र सेना परिचालनको स्थिति हेर्दा धर्म, सम्प्रदाय र संस्कृति बीचको एकता र विशिष्टतालाई गम्भीर चुनौती बनेको बताए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुनसरीको झडपमा गोली चलाउनु पर्ने अवस्था थियो कि थिएन भन्ने अध्ययन गर्न सरकारसँग आग्रह गरेका छन्। बैठकमा उनले बोलबमको धार्मिक यात्राका सन्दर्भमा भएको विवादले भएको घटनाले ठूलो साम्प्रदायिक विद्वेषको रूप लिने त होइन भन्ने चिन्ता उब्जिएको बताए। समग्र घटना प्रक्रियामा सुरक्षा निकायको भूमिका के कस्तो रह्यो, त्यो स्तरको गोली चलाउनै पर्ने अवस्था थियो कि थिएन, उनले भने। समस्या समाधानको अन्य विकल्पमा के कति पहल गरियो अथवा गरिएन लगायत विषयमा विस्तृत अध्ययन गरी वास्तविकता बाहिर ल्याउन सरकारसँग अपिल गर्छु। उनले देशको राजनैतिक परिस्थिति त्यति सहज नभएको बताए। निर्वाचनबाट जनताले प्रकट गरेको अभिमतप्रति सरकारले सन्तुष्ट पार्न नसकेको उनको भनाइ छ। प्रचण्डले प्रधानमन्त्री बालेन्द्र शाहलाई अहंकारले रोकेको बताउँदै त्यस्तो नगर्न पनि आग्रह गरेका छन्। प्रधानमन्त्रीलाई केले रोकेको होला, उनले भने। उहाँले मलाई बोलाएर भ्रष्टाचार विरुद्धको अभियानका बारेमा सोध्न केले रोकेको होला, अहंकारले रोकेको हो कि म पर्याप्त छु भन्ने लागेको हो। प्रचण्डले अनुभवी नेता बुद्धिजीवीसँग संवाद गर्न पनि सुझाएका छन्। उनले संसदको परम्परालाई भाँच्ने कोसिस नगर्न सचेत गराए। प्रधानमन्त्रीका कतिपय अभिव्यक्तिले असहज बनाएको छ भने स्पष्टीकरण दिनुपर्छ यो सदनमा। यो एक लोकतान्त्रिक परम्परा हो, यसलाई भाँच्ने कोसिस नगरियोस्, उनले भने। संयोजक प्रचण्डले संसदमा आएर स्पष्टीकरण दिँदा सानो नहुने स्मरण गराए। यहाँ आएर तपाईँ सानो हुने होइन, तपाईँको कद अझ माथि जान्छ, उनले भने। पूर्व प्रधानमन्त्री प्रचण्डले यसमा नेपाली उखान पनि सुनाए। यसलाई बुढापाका कुरा राम्रा कुरा भनेर ठान्नु हुन्छ भने कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भनिन्छ। प्रचण्डले थपे, यो नेपाली उखान हजारौं वर्षको अनुभवले ल्याएको भनेर ठान्नुहुन्छ भने मान्नुहोस्, ठान्नुहुन्न भने त तपाईँकै हातमा छ। यसरी प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको खोजी भइरहँदा प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदन भने सिंहदरबारमा दूरविन र खोपीमा नभई सुरक्षा परिषदको बैठकमा सहभागी थिए। प्रतिपक्षी दलले आज सदनमा उपस्थित भएर प्रधानमन्त्रीले पछिल्ला राजनैतिक घटनाक्रमको विषयमा जानकारी दिने माग राखे पनि प्रतिनिधि सभा बैठकमा उनी उपस्थित हुने सम्भावना न्यून रहेको देखिन्छ। हिजो प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल सहित अरू नेताहरूले पनि सभामुखलाई आजको सदनमा उपस्थित भएर प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग राखेका थिए। त्यस पछाडि सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीलाई भेटेर प्रतिपक्षीको मागको विषयमा कुरा गर्दा उनले विचार गर्ने कुरा राखेको सभामुखको सचिवालय बताउँछ। तर आज प्रधानमन्त्रीले प्रतिनिधि सभा बैठक सुरु समयमै सुरक्षा परिषदको बैठक बोलाएका छन्। राष्ट्रिय सुरक्षा परिषदले सामाजिक सद्भाव र राष्ट्रिय एकताको भावनालाई कायम गर्न प्रभावकारी रूपमा कार्य सम्पादन गर्ने गराउने निर्णय गरेको छ। बैठकले सुनसरीमा भएको घटनाको समीक्षा गर्दै आगामी दिनमा यस्ता घटना हुन नदिनका लागि सबै सुरक्षा निकाय तथा प्रदेश सरकार, स्थानीय तह र अन्य सरोकारवाला निकायहरूको समन्वयमा सामाजिक सद्भाव र राष्ट्रिय एकताको भावनालाई कायम गर्दै प्रभावकारी रूपमा कार्य सम्पादन गर्ने गराउने निर्णय भएको परिषदका सदस्य सचिव एवं रक्षा मन्त्रालयका सचिव केदारनाथ शर्माले जानकारी दिए। राजनैतिक दल, स्थानीय सरकारवाला र सुरक्षा निकायको संयुक्त प्रयासबाट अवस्था सामान्यीकरणतर्फ उन्मुख भएको बैठकमा ब्रिफिङ गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री तथा रक्षा मन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ, परराष्ट्र मन्त्री शिशिर खनाल, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, मुख्य सचिव गोविन्द कार्की र प्रधान सेनापति अशोक सिग्देल उपस्थित थिए।